At the view, guys. देख्न सक्नुहुन्छ, यस्तो छ है। त्यो अहिले चाहिँ भगवान्को फोटो बनाउँदैछ अरे। कस्तो बनाउँदो रहेछ त? के भगवान् हुनुहुन्छ गाइज? हामी चाहिँ फर्किने डिसिजन लियौँ। देख्न सक्नुहुन्छ, यस्तो छ। अब बाइक यहीँ राखेर गाडीमा जाने निर्णय लिएर टक्क यहाँ के देख्यौँ भन्दाखेरि ठ्याक्कै लाएर ऊ पुष्पाको भ्यान देख्यौँ क्या हामीले। पुष्पा लाली गुराँस सरी, माइन्ड नगर्नु होला, सरी है। को हुनुहुन्छ? ल, plan successful. Hello guys, good morning होइन। अनि धेरै दिनपछि हजुरहरूलाई मेरो भ्लगमा स्वागत छ। अनि यो गेटअप देखेर थाहा पाइसक्नुभयो होला म कहाँ जाँदैछु। कहाँ जाँदैछु भने घुम्न जाँदैछौँ हामी। भट्टे भाइ म जाँदैछौँ। यता छ भट्टे भाइ। यो प्लान चाहिँ हिजो राति 9-10 बजी भएको हो। उता कालिम्पोङतिर हिउँ परेको थियो, म चाहिँ खेलेको थिएन, यो पनि खेलेको थिएन, तर जान चाहिँ एकदम मन थियो। अनि आज चाहिँ फाइनली जाँदैछौँ। अनि हिउँ खेल्ने एक्सपिरियन्स बटुल्न। अब के अरे, अनलाइनमा चाहिँ देखाइरहेको छ कि हिउँ परेर अब जाँदासम्म के हुन्छ। यहाँदेखि 174 किलोमिटर देखाएको छ। अहिले चाहिँ ठ्याक्कै तपाईँको 7 बजेको छ। हामी कति बजी पुग्छौँ थाहा छैन। त्यही हो गाइस, स्टे ट्युन, हेर्दै गर्नु होला। बाइक चाहिँ एउटा मात्रै लगेको छ, यता छ भट्टे भाइ। अनि अब चाहिँ हामी निस्किँदैछौँ यहाँबाट। त्यही हो, स्टे ट्युन, हेर्दै गर्नु होला। म थोरै थोरै क्लिप निकाल्छु है त। ल गाइस, अलिकति चिसो छ, न्यानो भएर बस्नु होला तपाईँहरू पनि।
बोतल लाने हो पानीको।
कुन चाहिँ वहीँ पाउँछ कि किन लानु पऱ्यो बाटोमा? ल है गाइस, let's go. यस्तो छ है बिहानको भ्यू, टक्क लाइक फ्रेस हावा टक्क लगाएर। अब चाहिँ जाडो होला जस्तो छ, चल्दै हान्नु पर्ने हुन्छ। बाई। ल गाइस, चल्दिएको ल। हुवा, यता भट्टे भाइले चलाइरहेछ, हामी बसपार्कको आकाश के अरे पुलमा हिँडिरहेछौँ। यता गाडी छ, यता लोसे मल टक्क लाएर माथि भर्खर सनराइज भइसकेको छ। बसले छेकिदियो तर केही छैन, देख्न सक्नुहुन्छ। हाम्रो राइडर भट्टु 19-20को स्पिडमा चलाइरहेछन्। अहिले चिसो लाग्न थालिसक्यो, उता गएर के हुने हो होइन र? ठिक छ, केही छैन। गाइस, चिसो त एकदमै छ है। यहीँ यस्तो छ ताल होइन, अब गएपछि थाहा, अब बिहान भएर पनि होला कि, तर लास्ट चिसो भइरहेछ। झन् मास्क पनि नबोकेर आएको, गाह्रो। देख्न सक्नुहुन्छ, रातो रातो भइसक्यो गालाहरू सबै। ए, यस्तो बनाउँदो रहेछ है एयरपोर्ट। ल, धमाधम कन्स्ट्रक्सनको काम भइरहेको रहेछ। टक्क लाएर देख्न सक्नुहुन्छ। यो बाटो त थाहै छ होला तपाईँहरूलाई, सर्टकट बाटो। गाइज, हामी चाहिँ अहिले चाहिँ बनेपा आइपुग्यौँ। सर्टकट भनेर हामी जहिले फसिरहेको हुन्छौँ क्या। जस मैले थाहा पाए अनुसार भर्खर हामी बनेपा आइपुग्यौँ। हाइवे टु हाइवे आएको भए चाहिँ अहिले आइपुगिन्थ्यो होला, तर यही हो। अहिले तपाईँको कति 9 बजे होला, हामी हिँड्दैछौँ। बाटो यस्तो छ है, अब अगाडि चाहिँ अझै ध्वस्तै होला। ल, जाममा परिसकेको छौँ गाइस, बाटो बनाउँदैछ। बिहान बिहानै सुरुवात पाइयो है। यस्तो छ हरिको चोक। हिँड्ने हिँड, हाल्न, यताबाट हाल्न। ओहो ओहो ओहो, त्यो पो छोइरहेको रहेछ। म त यस्तो बनाइरहेछ बाटो चाहिँ। बिस्तारै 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 जाऊँ त जाऊँ। ओए, त्यो बुढाले कसरी हेर, यस्तो छ यार बाटो। बिस्तारै हाल है। बाटै देखिँदैन, यस्तो यस्तो छ। यो के भन्छ, तिहालो के भन्छ अरे यसलाई?
तुवालो यस्तो छ है, हुस्सु हुस्सु लाएर बाटो देखिँदैन। जति पुगिन्छ भन्दा भन्दै त चिसो पो हुन थाल्यो त हो गाइजहरू। बाटो कहाँ छ यस्तो। साथीलाई तनाव भइसक्यो, भर्खर सर्भिसिङ गरेको बाइक फेरि सर्भिसिङ गर्नुपर्छ भन्ने तनाव भइसक्यो। मलाई के भाल, म मेरो बाइक होइन। ओए एक ठाउँ यसो मुतौँ न यार। हामी चाहिँ दोलाल घाट आइपुग्यौँ। बसको यस्तो छ है। दोलाल घाटको पुलमा अब कतातिर लाग्छौँ? हान्ने भए हान्नौँ न त।
On the way to
मैले स्टोरी हालिसकेको छु। र दोलाल घाट आइपुग्यौँ हामी है। दोलाल घाट काभ्रे पलाञ्चोक।
हो यहाँको के हो, माछा बेस हो क्या हो? माछै माछा माछा।
यहाँ खोला साइडको माछा होला। आइपुग्यो है, आइपुग्यो है दोलाल घाट। फेरि जानु पर्यो। बाटो यहाँ बनाउँदै रहेछ। यस्तो छ। चिसो चाहिँ हट्ने नामै लिइरहेको छैन। उता झन् के होला ताल थाहा छैन गाइस। यहाँ अङ्कल हेरेको हेरेर हुनुहुन्छ, दुश्मन हेरेको हेरेको जस्तै देख्न सक्नुहुन्छ। पुरा खुट्टा माथि उपर खुट्टी लगाएर यस्तो छ। यहाँ सुकुटे बिच यहाँनिर बसेर खाजा खाँदैछौँ टक्क लगाएर। यस्तो छ है, देख्न सक्नुहुन्छ टक्क। अब यहाँ खाजा खाएर निस्किन्छौँ हामी। खाजा खायौँ गाइस होइन। अब चाहिँ यहाँबाट निस्किन्छौँ। अगाडि एउटा के बजार आउँछ अरे, त्यहाँदेखि राइट लाग्नु भन्नुभएको छ। यो चाहिँ बल्फी सिन्धुपाल्चोक अरे, यस्तो छ है। अब यहाँबाट फेरि चल्दै हान्नुपर्ने हुन्छ। 69 किलोमिटर देखाएको छ, हेरौँ अब कति टाइम लाग्छ। लाली गुराँस फलिरहेको छ तर सब टिपी सकाएछन् गाइस, देख्न सक्नुहुन्छ। टिपाउँ न
ल यार, कहाँ कहाँ गएर पुगेर
यहाँ त झन् नरहेछ क्या यस्तो। ऊ यहीँनिर रहेछ साथी, टिप्नुपर्छ क्या।
ल
खिचौँ न। दोलखा भीमेश्वर नगरपालिकामा हामी प्रस्थान गरिसक्यौँ। यहाँ भट्टे भाइले फोटो खिच्ने अरे टक्क।
त्यो हामी
यस्तो छ है गाइस यो दोलखा, दोलखा।
पुरा वहीँ पुग्नु पर्छ त।
टाढै रहेछ। कहाँ कहाँ यस्तो चिसो छ गाइस है। यो हल्काको इलाम छिर्नुभन्दा अगाडिको जस्तै छ नि, उता माथि टपमा कन्याम भए जस्तो होइन। हेर्न बाटो चाहिँ ए के हो यो, उजाड छ त, हेर त गाइस। यहाँ चाहिँ हामीले होइन हिँड्दा हिँड्दा यस्तो खतरा ठाउँ देख्यौँ, यस्तो उजाड छ यहाँ चाहिँ पुरा टक्क दामी। रुख्न यहाँ टक्क यहाँ के देख्यौँ भन्दाखेरि ठ्याक्कै लाएर ऊ पुष्पाको भ्यान देख्यौँ क्या हामीले, पुष्पा वानको देख्न सक्नुहुन्छ टक्क लाएर। गाइस पानी पर्यो, हामी लाग्यौँ कालिन्चोकतिर। वाइल्ड पानी परिरहेको छ, देख्न सक्नुहुन्छ। कस्तो हिउँ पर्यो होला त माथि, साइको एक्सपिरियन्स हुन्छ कि जस्तो लागिरहेको छ। माथिबाट आसमानबाट टक्क लगाएर पानी त रोड त पुरै भिजेको छ, वाइल्डै ठुलो पऱ्यो जस्तो छ पानी त। रेनकोट ल्याइएन, गाह्रो छ गाइस, गाह्रो। First ever we are seeing a हिउँ होइन, देख्न सक्नुहुन्छ यस्तो छ है। Oh my gosh, oh my gosh, यस्तो छ कालिन्चोकमा हिउँ नै हिउँ। कस्तो भइरहेको छ साथी?
तामाङतिर।
सब हिउँ परेर बिजोग छ त, बिस्तारै चल जङ्गलैभरि। कहाँ छन् मान्छे, कहाँ छन् थाहा छैन। लालीगुराँस चोर्ने भन्छ साथीले।
मुजी सोलिरहन्छ कि जुत्ताको मुजी मुनिबाट छिर्या हो।
यस्तो छ भाइ, त्यो चिप्लिन्छ अलि बिचरा। कहाँ गएको हो हिउँ खोज्नलाई हो क्या हो?
एउटा
जान लिएर उठा होइन, त्यस्तो गर्नु अलिक टिपाउँ ल क्या। यस्तो पो हुँदो रहेछ है गाइस हिउँ त। हिउँ खेल्न आएको रे हामी। लालीगुराँस चोरे, माइन्ड नगर्नु होला, सरी है।
छिटो हिँड,
को हुनुहुन्छ? ल प्लान सक्सेसफुल।
टिप्न टिप्छौँ न हात कहाँ गएको?
सब कहाँ गएको छ?
यो फुललाई कति पर्छ? 20 रुपियाँ। भाइ त मेरो मुजी बिस्तारै
कहाँ गयो कहाँ गयो भन्दा नि मान्छे होइन, बाइक यसरी नताने। के भयो साथी? माथि त जाँदैन होला जस्तो लाग्यो यार। यस्तो छ गाइस, हामी चाहिँ फर्किने डिसिजन लियो, देख्न सक्नुहुन्छ यस्तो छ। अब बाइक यहीँ राखेर गाडीमा जाने निर्णय लिएर छु। बिस्तारै बिस्तारै ब्रेक हान लगाइरहेछ न, हिँड्न हिँड, म समात्छु, हिँड। गाइज हामी चाहिँ अब माथि भ्यू हेर्दै जाँदैछौँ। हामी बाइक चढेन, अब यहाँ पिकअपको पछाडि बसेर भ्यू हेर्दै नजारा हेर्दै यस्तो दामी भ्यूहरू हेरेर जाँदैछौँ माथि। अब यहाँदेखि 3 किलोमिटर छ र बाइक जाँदैन जस्तो लाग्यो। भोलि फेरि कुहिरो पऱ्यो भने, अरे हिउँ पऱ्यो भने बिजोग हुन्छ भनेर हामीले यहीँ राख्यो। होइन ल गरिस्, होइन ल गरिस्, होइन ल गरिस्। र गाइज हामी चाहिँ हिँडिसक्यो भने त्यो हेलमेट कहाँ राखिरहेको, टाउकोमा लगा न साथी यार, अहिले भोलि थाहा हुन्छ।
यहाँ कपाल जरा दुख्यो।
ओए माथि त फेरि पिच रहेछ त, के के हो?
बिचमा धान चिप्ले।
जय यस्तो छ है। Oh my god guys, look at the view. ओए फाइनल्ली आइपुग्यौँ होइन, देख्न सक्नुहुन्छ यस्तो ब्युटिफुल छ, यस्तो ब्युटिफुल छ। Oh my god, look at the view है, साइकोवाला यस्तो। हेर्नुहोस् कृपया, यस्तो छ कुरीको। ओ my God, Switzerland साथी, हेभन हो, स्विजरल्यान्ड हो। ओ my God, fuck, बा कसम साथी, ओए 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 मा कसम, बबाल गाइज यार, रियाक्सन डेन्जर भयो मेरो त। स्विजरल्यान्ड।
चिप्लिन मजा आउँछ क्या।
भोलि त मजाले। गाइज फाइनल्ली हामी आइपुग्यौँ कुरी भिलेज। अब मन्दिर चाहिँ भोलि बिहानै दर्शन गर्छौँ होला। अनि अब चाहिँ हामी यसो यसो गरौँ, आज यताउति सब डुल्यौँ खानासाना खाएर, अनि भोलि मन्दिर यता दर्शन गरेर चल्दिनँ हामी, चल्दिनुपर्छ होइन। ल गाइज फाइनल्ली हामी आइपुग्यौँ यहाँ।
हेलो,
खाना अहिले नहुँदो रहेछ, 2 बज्यो अनि चिसो छ।
म त हिमालतिर आएको छु,
अब हामी खानासाना खाए के खाना नास्ता गर्छौँ होला।
हिमालतिर आइपुगेको छु, हिमालतिर।
अनि त्यस पछाडि एकछिन चार्ज पनि छैन, मोबाइल चार्ज लगाउँ। ल गाइज अब यहाँबाट चाहिँ होटलबाट निस्किनु लागेको। यसो फोटो, यहाँको स्पेसल चक्लेट, यो खुवाको चक्लेट, सरी बट्टे भए अलिकति अगाडि छ। हिँड्छौँ यसो घुमेर फोटोसोटो सुट हानेर आउँछौँ है। यस्तो दामी छ, स्वर्ग हेर्ने हो गाइस, स्वर्ग, यही हो स्वर्ग। अझ माथि जानै बाँकी छ। मलाई मान्छे बनाउनु मन छ, मान्छे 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 बनाउनु पर्छ स्नोबाट। Get the view guys, देख्न सक्नुहुन्छ यस्तो छ है कालिन्चोक। त हाम्रो फोटो बाई छ है। र हामी माथि यसो रमाइलो गर्नु रमाइलो गर्नु जान्छ। भट्टे भाइ त चिप्लिने चिप्लिने भनिरहेछ। साउन के गाइज here Switzerland. किन स्विजरल्यान्ड जानु पर्यो होइन, किन स्विजरल्यान्ड बनाउनु पर्यो? नेपालको यो हाम्रो कालिन्चोक कुरी भिलेज आयो भयो नि होइन र। त्यो अहिले चाहिँ भगवान्को फोटो बनाउँदैछ अरे, कस्तो बनाउँदो रहेछ त, के भगवान् हुनुहुन्छ? ए गणेशजी हुनुहुन्छ, खतरा आर्टिस्ट रहेछ त यार मेरो साथी त थाहै नपाएको। आमामा आमामा के ल है ल आर्टिस्ट आर्टिस्ट। ओए गणपति बाप्पा मोरिया, ओए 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 बनायो त गाइज, खत्रै बनायो त। ल ल ल आमा खत्रै कला रहेछ त यार साथीको त, थाहै नपाएको। हेर्नु त गाइज यस्तो दामी बनायो यार सोल्टीले। गणेशजी गणपति पापा मोरिया। ओए हजुर हजुर हजुर। ल गाइस सबले गणपति बाबा मोरिया।
ल साइको देखिन्छ त भुसाल।
ओए साइको भयो त यार।
ए फोटो खिच्न
सक्नुहुन्छ भट्टे भाइले खत्रै गणेशजी बनायो है, गणेश भगवान् बनाउनु भयो। जय गणपति बाप्पा मोरिया। देख्न सक्नुहुन्छ गाइस, यस्तो खतरा बनाइसक्यो मेरो साथीले। अर्को के बनाउँदैछ अब? हामी मान्छे बनाउँछ होला होइन, टक्क लगाएर मान्छे बनाउनु त, मान्छे बनाउने निर्णय गरिरहेको छौँ हामी। गणेश भगवान् चाहिँ बाबाले बनाएको साथीले। Look at guys, look at guys, ओए गाइस हेर्नु त गणेश भगवान्, लुक एट गाइस है। यता घोडा हामी पनि चढिसक्यो टक्क। यहाँ कुकुर छ काली आमामा, यस्तो छ है, यस्तो छ टक्क लगाएर यस्तो छ है। अब चाहिँ लगभग पुगिसक्यो गाइस, यो खेलेर पुगिसक्यो। चिसो अति नै चिसो भइसकेको छ। हाम्रो भट्टे भाइ फेरि फोटोग्राफर भएर बसिरहेको छ। जो सेटिस्फ्याक्सन मिल्यो क्या मलाई, कसममा कसम, यस्तो सेटिस्फ्याक्सन कुरै छाडिदिनुहोस् क्या। I am very happy, very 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 much happy. यता फेरि सुतासुत भएको छ। बालै छैन त दाइलाई, यस्तो रमाइलो छ। ल दियो, ल है हानौँ हानौँ ठोकौँ। ए मेरो बाबा। गाइज अहिले के हेर्नु मौसम यस्तो छ होइन, देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ टक्क लगाएर खाना खान हन्टिङमा जाँदैछौँ। माथितिर अघि एकजना आमासँग कुरा गरेर बसिरहेको थियौँ, त्यो आमासँग। चिसो एकदमै चिसो छ। अघि चाहिँ हिउँ परिरहेको थियो, सिमसिम सिमसिम सिम परिरहेको थियो, मजा आइरहेको थियो। अनि अहिले चाहिँ खासै त्यस्तो छैन, यस्तो छ है बेलुकाको माहौल चाहिँ, देख्न सक्नुहुन्छ। गाइज आजको हाम्रो ब्लग चाहिँ यही अन्त्य गरिदिन्छौँ। भात चाहिँ खान सकिएन चिसोले गर्दा, अनि त्यही हो, तातो पानी खाँदैछौँ। भट्टुले चाहिँ सबै थालै नङ्गाइसक्यो। अब त्यही हो, दुई लट कुखुरा, लोकल कुखुराको हाम्रो कुरी भिलेजबाट।
थपेर दुई लट
अनि त्यही हो आजको ब्लग यति नै। अब अर्को ब्लग चाहिँ भोलि मन्दिरमा जान्छौँ, फर्किँदा बेला बनाउँछौँ है त। ल bye bye, good night. Tired feel भइरहेछ। ल bye bye, good night.
चरीकोटसम्म भन्दै त बस, त्यहाँबाट उसमा आउनु भन्दै त क्या
केसमा?
सुमो सुमोमा।